नाति भई।
दिन्न कसोरी भनौँ म पृथ्वी,
दिन कसोरी भनौँ म पृथ्वी,
नदिए पनि जो छुट्छ पछि,
नदिए पनि जो छुट्छ पछि।
झुठ सरी अरू छैन अधर्म,
झुट सरी अरू छैन अधर्म। पापीलाई पनि उद्धार गर्छु, पतितलाई पनि उद्धार गर्छु, हत्यारालाई पनि उद्धार गर्छु भगवानले भन्यो। पृथ्वीले के भन्छन्? सबैले म शरणमा लिन्छु, तर झुट बोल्नेलाई म खप्न सक्दिनँ पृथ्वीले भन्यो। अब पृथ्वीले त्यस्तो भन्छन् भने झुट बोलौँ, म झुट बोल्न सक्दिनँ, कस्तो कुरा गर्नु भन्नुहोस्।
झुट सरी
अरू छैन अधर्म,
सक्दिन झुठो थाम्न जान,
सक्दिन झुटो थाम्न जान।
भन्छन् पृथ्वी तस्मात् हे गुरु,
भन्छन् पृथ्वी तस्मात् हे गुरु,
धोखा दिन्न म विप्रकन,
धोका दिन म विप्रकन। त्यसैले म दिन सक्दिनँ धोका। आज सत्पात्र भेटाएको बेला नदिएर कहिले दियो प्रभु? यता भगवान्ले आज्ञा भयो, महाराज हतार हुन लाग्यो, छिटो गर। तत्क्षणै तयारी हुनुभयो, विन्ध्यावली करुवा लिएर आउनुभयो। यता त्यहाँ पनि उनले विघ्न डाले, अलिकति परीक्षा गरे, कतिको बलवान छ आफ्नो चेलो भनेर परीक्षा गरेको। शुक्राचार्य गलित नीति होइन यहाँ, उनले पनि आफ्नो भक्तलाई बलियो बनाए, दृढ संकल्पित बनाए। अब त जब दान लिने समय भयो, तत्क्षणै भगवानले बलिमाथि कृपा गर्नुभयो, आफ्नो विराट रूप देखाउनु भयो। पहिलो पाउ ब्रह्मलोक पुग्यो। ब्रह्माजीले भेट्ने बित्तिकै यो त मेरो कुलदेवताको पाउ हो। भगवानको चरण कमल धोएर त्यहाँबाट जलधारा छोडिदिनु भयो, त्यही धारा नै गङ्गा भएर बहिरहेकी छ, पतित पावनी गङ्गा भएर बहिरहेकी छ। अर्को पाउ पाताल तक पुग्यो। अब तेस्रो पाउ कहाँ राखौँ? हे बलि महाराज, अघि त खुब दिन्छु भन्दै थियो, कहाँ राखौँ तेस्रो पाउ? खोइ अब बोल्न सक्नु भएन, अघि त अभिमान गरे हौ, सारा अभिमानहरू शून्य भए। अब त भगवानले नागपासद्वारा बाँधिदिनु भयो। जब बाँधिदिनु भयो नागपासद्वारा, बहुत लज्जा भयो बलिलाई। दिन्छु भनेर घमण्ड गरेँ, तर मैले दिने त के वस्तु हो र? तब प्रभुले आज्ञा भयो, प्रभु दिएका वस्तुहरू त हजुरका भए, तर दिने व्यक्ति हजुरको भयो कि भएन अहिलेसम्म? भगवानले आज्ञा भयो, तपाईँ चाहिँ अहिलेसम्म हुनुभएको छैन बलि, तपाईँलाई मेरो बनाउनु मैले सकिनँ। तब बलि महाराजले भन्नुभयो, अरे यी सारा कर्महरू गरेँ, तर भगवानको म बन्न सकिनँ भने मैले के दिएँ त्यहाँ? अब भन्नुभयो, यदि कृपा हुन्छ भने अब तेस्रो पाउ ल्याएर हजुरले मेरो शिरमा राखी बक्सिस, म धन्य हुनेछु। आज भगवानको हृदय द्रवीभूत भयो। बलि, तिमीले मलाई पनि विजय गर्यौ आज। मैले त तिम्रो परीक्षा गर्न आएँ, तर तिमीले आफूले आफूले समर्पण गर्यौ। आहा, मलाई यही लागेको थियो मैले बलिलाई आफ्नो बनाउन सकौँला कि नसकौँला, मैले मेरो भक्तलाई आफ्नो बनाउन सकेँ। आज तिम्रो वस्तु चाहिएर म आएको होइन, मैले त मेरो बलिलाई, निर्मल भक्तलाई मेरो बनाउन म आएको हुँ। आज मलाई पनि विजय गरायो तिमीले, मैले हारेँ। भगवान्ले भनेको मैले हारेँ। त्यसैले भगवान्ले भक्तसँग हार्नुहुन्छ, भक्तलाई विजय गराइदिएको प्रभुले कस्तो होला त्यो? त्यसैले हार्नेको आश्रय हरि हो। संसारमा जित्यो भने अभिमान आउँछ, संसारसँग हार्यो भने हरिसँग हुन्छ। त्यही कुरा देखाएको भन्नुहोस्।
विचलित नभई शिर
नभई शिर थापेर, विचलित नभई शिर थापेर,
भन्छन् बलियो नाथ प्रति,
भन्छन् बलियो नाथप्रति,
शिरमा बक्स्योस् तेस्रो पाउ,
शिरमा बस्यो तेस्रो पाओ,
रेछ अनुग्रह ममा अति।
रे।
अनुग्रह ममाया। कसरी सक्ला? आफ्नो सर्वस्व हरण गरे पछाडि पनि भगवानको कृपा भन्न कसरी सक्ला? त्यो हो भक्त हरि शरण। आज भगवानको कृपा भन्न सकिएला कि नसकिएला? तर हामी त के गर्छौँ, अलिकति दुःख होस् त भगवानलाई गाली गर्छौँ, मलाई दुःख दिने हरि शरण। हेर्नुहोस् त, जहाँ दुःख भयो त्यहाँ भगवानको स्मृति हुन्छ। त्यसैले दुःख भयो भनेर आत्तिनु हुँदैन, त्यहाँ प्रभुको कृपा। बलिले सिकाएको, आहा ठुलो अनुग्रह रहेछ आज मलाई, किन म भगवानको बन्न पाएँ। हिजो पनि मेरो होइन, भोलि पनि मेरो हुँदैन। यो क्षणभङ्गुर सुखमा रमाएको म जीवलाई, म दुःखी जीवलाई आज प्रभुले ठुलो कृपा गर्नुभयो। बलिले भनेको भन्नुहोस्,
न त लज्जित छु न त दुखित नै,
जित छु न त लज्जित छु न त दुखित नै,
बाँधे पनि छु हर्ष प्रभु।
बाधे पनि छु हर्ष प्रभु,
दियौ तिमीले लियौ तिमीले,
दियौ तिमीले लियौ तिमीले,
कति राम्रो भो प्रभु भनी।
कति राम्रो भो प्रभु भनी,
आई गर्छन् स्तुति प्रहलाद।
आई गर्छन् स्तुति प्रहलाद। आफ्नो नातिले विजय गरेको देखेर प्रसन्न भएको। हामी भन्छौँ अब हामीभन्दा माथिका छैनन्, देखेका है छैनन् होला, तर होइन, यहाँ प्रहलादले देखाउनु भयो। हामी पितृहरूले देखेका छैनन् भन्ने ठान्छौँ, तर पितृहरूले हेरिरहेका छन्। आज तपाईँहरूको पितृहरू पनि प्रसन्न हुनुभएको होला, आज मेरा छोरा नातिहरूले भजन गरिरहेका छन्, तपाईँहरूको पिताहरू प्रसन्न भएर सम्झनुहोस्, आज मेरो घरमा यज्ञ भइरहेको छ। प्रहलादले हेरेको, आहा नाति तिमीले ठुलो इज्जत राख्यौ, माथिबाट पुष्प वृष्टि गरेको। त्यसैले हाम्रा पितृहरू पनि प्रसन्न भएर आज मेरो घरमा धुमधामसँग भागवत भइरहेका छ, भगवान नाम सङ्कीर्तन भइरहेको छ, यज्ञहरू भइरहेका छ, कस्तो प्रसन्न होला। सम्झनुहोस्, ठुलो कर्म, ठुलो यज्ञ भयो, ठुलो यज्ञ भयो।
दियौ तिमीले लियौ तिमीले,
पितृहरू प्रसन्न नभइकन ऐश्वर्य पाइँदैन। सम्झनुहोस्, पितृहरू प्रसन्न नभइकन यो ऐश्वर्य पाइँदैन। पितृहरू प्रसन्न भयो भने के पाइँदैन होला? संसारमा सबै कुरा पाइन्छ। आज भगवानले कस्तो कुरा देखाउनु भयो। प्रहलादले पनि आज्ञा भयो, प्रभु आज मेरो नातिलाई हजुरले आफ्नो बनाउनु भयो, म त छँदै थिएँ, तर मेरो कुललाई हजुरले आफ्नो अपनत्व बनाएको, मेरो जीवन धन्य भयो। भन्नुहोस्,
दियौ तिमीले लियौ तिमीले,
तिमीले लियो तिमी, दियो तिमीले लियो तिमीले,
कति राम्रो भो प्रभु भनी।
कति राम्रो भो प्रभु भनी,
आई गर्छन् स्तुति प्रहलाद।
आई गर्छन् प्रहलाद,
भन्छिन् विन्ध्यावली अनि,
भन्छन् विन्ध्यावली। अट्टहास कस्तो भयो, नागपासले किन बाँधिराखेको होला? आज यस्तो प्रेमीलाई पनि नागपासले, भगवानले आज्ञा भयो, मैले नागपासले बाँधेको होइन, कतै विचलित हुन्छ कि मेरो भक्त भनेर आफ्नो प्रेमको बन्धनले बाँधेको हो। आज प्रेमको बन्धनले बाँधिएको मेरो भक्त सफल भयो। मैले हारे, प्रभुले आज्ञा भएको, बलिप्रति श्री हरि आज्ञा हुन्छ,
बलिप्रति श्री हरि आज्ञा हुन्छ,
जित्यो तिमीले
धैर्यले
जित्यो तिमीले धैर्यले,
भयो परीक्षा मैले हारे।
भयो परीक्षा मैले हारे। भगवानले भनेको मैले हारे, अब मैले परीक्षा गरेँ भन्ठानेको, तिमीले परीक्षा गरेका रहेछ। कस्तो तागत हेर्नु त, भगवानको पनि परीक्षा गर्ने तागत, भक्तको तागत, स्वार्थ थिएन यहाँ। त्यसैले त भन्नुभयो, भन्नुहोस्,
बलिप्रति श्री हरि आज्ञा हुन्छ,
हरि आज्ञा, बलिप्रति श्री हरि आज्ञा हुन्छ,
जित्यौ तिमीले धैर्यले,
जित्यौ तिमीले धैर्यले,
भयो परीक्षा मैले हारे,
भयो परीक्षा मैले हारे।
तिम्रो होस् कल्याण भली,
कल्याण बलि तिम्रो होस् कल्याण बलि,
मेरो खातिर त्याग गर्यो सब,
मेरो खातिर त्याग गर्यो सब।
तिम्रो कुर्छु म वस्तु घरै,
तिम्रो कुर्छु म वस्तु घरै,
जो आज्ञा उल्लङ्घन गर्ला,
जो आज्ञा उल्लङ्घन गर्ला।
बसी द्वारमा काट्छु सिरै।
बसी द्वारमा काट्छु शिर। प्रभुले आज्ञा दिए। आज भक्तले देखाएको भावना यिनको द्वारमा बसेर म दर्शन दिनेछु। भगवानले आज्ञा भयो, प्रहलाद आफ्नो नातिलाई लिएर सुतल लोक जानुहोस् है। भक्तले खोजेको यदि हजुरको द्वारमा दर्शन हुन्छ भने म नर्क जान पनि तयार छु। प्रभुले अवश्य म बस्नेछु। यता जामवानले झ्याली पिट्नुभयो, भगवानको विजय भयो, भगवानको विजय भयो भन्नुभयो। आज भगवानको विजय भएको, प्राणी मात्रको विजय भएको, आमाले गरेको भजनको विजय भएको। यो सानो कुरा थिएन, आमाले गरेको तपस्याको विजय भयो। तिम्रो द्वारमा म बस्नेछु। आज प्रहलादलाई आज्ञा दिनु, लिएर जानुहोस् नातिलाई। यता शुक्राचार्यलाई भगवानले भन्नुभयो, महाराज यज्ञमा केही त्रुटि भयो, त्यो यज्ञ पूर्ण गर्नुहोस्। तपाईँले ठुलो यज्ञमा खति भयो, क्षमा गर्नुहोस् है भनेको के भन्नुहुन्छ? होइन होइन प्रभु, मन्त्र तस्तन्त तत्चित्रम देश कालहार वस्तु त सर्वम करोति निश्चित्रम नाम संकीर्तनम तव। जहाँ हजुरको नामको उद्घोष हुन्छ त्यहाँ यज्ञ विध्वंस होला र यज्ञमा त्रुटि होला र त्यो यज्ञ पूर्ण भयो। मलाई लज्जित नबनाई बक्सिस प्रभु, हजुरको नामको विजय भएको देख्न पाएँ। यता स्वर्गको राज्य लिएर जानुभयो, आमालाई अर्पण गर्नुभयो। आमाले पनि इन्द्रलाई प्रदान गर्नुभयो भन्नुभयो, हे वामन तिमी इन्द्रको सहायक भएर बस है, आजबाट तिम्रो नाम उपेन्द्र भनेर रहनेछ। बोले उपेन्द्र भगवानको। र आगामी मन्वन्तरमा मनु बनाउने बाचा साथ आफ्नो भक्तलाई सुतल लोकतर्फ प्रभुले पठाइ बक्स्यो। यता भगवान जसले मत्स्य भनेको माछाको रूप पनि धारण गर्नुभयो, यो सुन्ने बित्तिकै यता।